नमस्कार हाँसोका चौतरीहरू, ठट्टाका व्यापारीहरू र जोक्सका पारखीहरू, तपाईहरू सबैलाई कार्यक्रममा स्वागत छ। आजको यो विशेष कार्यक्रममा तपाईको पेट दुख्नेछ, किनकि पेट मिची मिची हाँस्नु पर्ने भएकोले तपाईको गम्भीर मुखमा जबरजस्ती मुस्कान हाल्ने तयारी हुँदैछ। कारण हाम्रा हास्य व्यङ्ग्यपूर्ण परिकारहरू रेडी छन् तपाईलाई हँसाई हँसाई लडेङ्ग्रो बनाइदिन। त तयार हुनुहोस्, मजा अब सुरु हुन्छ। लौ त अब सुरु गरौँ। एकजना पत्रकारले आश्रमका गुरुसँग अन्तर्वार्ता लिँदै एउटा प्रश्न सोधे, गुरुजी, तपाईको आश्रममा केटीहरूले अश्लील कपडा पहिरिएका छन् नि? गुरुजी, त्यस्ता नाथे कुरामा मलाई के को चासो? पत्रकार, तर आश्रम त हजुरको हो नि त। गुरुजी, त्यसो भए तिमीलाई के को चासो?
तपाईले त्यो साइनबोर्ड पढ्नु भएन? 40 भन्दा बढीले स्कुटी चलाउन मनाइ छ। म्याडमले बडो लजाउँदै र मुस्कुराउँदै जवाब दिइन्, तर म त भर्खरै 35 वर्षकी भएँ सर। एकजना शिक्षकले ग्वाचेसँग जीवन उपयोगी प्रश्न सोधेछन्। ल भन त ग्वाचे, जीवनमा एकपटक अवश्य बिहे गर्नुपर्छ भन्ने मान्यता छ, त्यस्तो मान्यता किन रहेछ? ग्वाचेले भन्यो, किनकि बिहे किन गर्न हुँदो रहेनछ भनेर प्रयोगात्मक रूपमै जानकारी होस् भन्नका लागि हो सर। डाक्टर साहेबले भन्नुभयो, बिहान छिटो उठ्नुहोस्, उमेर बढ्छ। तपाईले कहिले यो सोच्नु भएको छ कि कुखुरा बिहानै उठ्छ र साँझ पर्दा नपर्दै शहीद हुन पुग्छ? भ्रममा नपर्नुहोस्, खुट्टा तन्काएर सुत्नुहोस्, आरामले उठ्नुहोस्। आरामदायक विभागद्वारा जनहितमा जारी सन्देश। भिखारी, ए दाई 10 रुपियाँ दिनुहोस् न, 3 दिनदेखि भोकै छु। बटुवा, 3 दिनदेखि भोकै छु भन्छौ, 10 रुपियाँले के गर्छौ? भिखारी, वेट नाप्छु, कति घटेछु भनेर नि।
कोई तरीका है भीख मांगने का?
ओहो, महँगी पनि कति बढेको। त्यसो त हामी नेपालीहरूको तागतले नभेटेर हो, नत्र त अन्तिम अन्तिम अवस्थामा पुगेको टुथपेस्ट निचरे जस्तै यो ग्यास सिलिन्डरलाई पनि निचरी निचरी बचे खुचेको ग्यास निकाल्ने अवस्था महँगीले गर्दा आएको छ।
कैसा लगा मेरा मजाक?
सुरेन्द्र शाहले सहरको एउटा गल्लीमा भर्खरै मात्र सैलुन खोलेका थिए। त्यो सैलुनमा एकजना ग्राहक सेवा लिन आइपुगे। सुरेन्द्र, जुङ्गा राख्ने हो हजुर? ग्राहक, हो। त्यसपछि सुरेन्द्रले ग्राहकको जुङ्गा कोप्र्याएरै खौरिदिए र उसको हातमा थमाइदिँदै भने, ल राख्नुस्, जहाँ राख्न मन लाग्छ राख्नुस्। पतिले पत्नीसँग चिया अर्डर गर्दै भने, आज यस्तो चिया बनाऊ प्रिय, जसले पिउने बित्तिकै तन बदन झुम्ने र मन नाच्ने गराओस्। पत्नीले आँखा सन्काउँदै जवाफ दिइन्, ओ महाशय, हाम्रो घरमा भैँसीको दुध आउँछ, नागिनको होइन। तपाईलाई यी प्रस्तुतिहरू कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला। हामी आउँदा दिनहरूमा यी भन्दा पनि अझ राम्रा र छिटो छिटो कार्यक्रमहरू तपाईको माझमा लिएर आउनेछौँ। ल त अब फेरि अगाडि। पत्नी, तिमीले त मेरो विश्वासघात गरेका रहेछौ नि। पति, किन जाने मन, के भयो? पत्नी, तिमीले मलाई भन्यौ कि रानी नाम गरेकी तिम्री पहिल्यैदेखि एउटी अर्की पनि स्वास्नी छे भनेर। पति, ससुराजीलाई त उति बेलै भनेको थिएँ त कि हजुरकी छोरीलाई बिल्कुल रानी जस्तै बनाएर राख्नेछु भनेर। बुवा, आजको टेस्ट परीक्षामा तिम्रो कति नम्बर आयो? छोरा, मोटुको भन्दा 20 नम्बर कम।
बुवा, ओके, मोटुले चाहिँ कति नम्बर ल्याएछ? छोरा, 20 नम्बर। गायक नारायण गोपालको गीत सुनेर गुवाचे आफ्नो गर्लफ्रेन्डको सम्झनामा 1 घण्टासम्म रोयो। पछि सम्झ्यो कि उसँग त गर्लफ्रेन्ड नै छैन। त्यसपछि गुवाचे फेरि 2 घण्टासम्म बेस निको रोयो। राम, मैले साबुन लगाएर मेरो सर्ट धोएँ, तर अहिले त त्यो सर्ट त सानो पो भयो यार। तिमी पनि त्यही साबुनले नुहाउ न, त्यसपछि त्यो सर्ट तिमीलाई फिट भइहाल्छ नि। शिक्षक, अस्पतालमा अपरेसन अघि बिरामीलाई बेहोस किन बनाइन्छ? विद्यार्थी, यदि बिरामीले नै अपरेसन गर्न सिक्यो भने डाक्टरलाई कसले सोध्छ भनेर होला सर। बुवा, कस्ता मानिसलाई जड्या भनिन्छ? बुवा, ऊ त्यो छेउका 4वटा गाडीहरू देख्यौ? जड्याले नि यसलाई 8वटा देख्छ। सोनु, तर बुवा त्यहाँ त जम्मा 2वटा मात्र गाडी छन्। पति, म तिम्रो लागि ज्यान दिन सक्छु। पत्नी, त्यो त जसले पनि दिन सक्छ, बरु तिमी मसँगै जीवनभरि बाँचेर देखाउ न, सक्छौ? सबैभन्दा गाह्रो त त्यति बेला हुन्छ जब श्रीमतीले भान्सामा तरकारीको स्वाद सोध्छिन्। नराम्रो भन्यो भने रिसाउँछन् कि भन्ने डर, मिठो छ भनौँ भने दोहोऱ्याएर थपिदिन्छन् कि भन्ने डर, कस्तो गाह्रो। शङ्का गर्ने नि हद नै पार भइसक्यो गाँठे। एउटी श्रीमतीले आफ्नो श्रीमानसँग शङ्का गर्दै सोध्छिन्, तिम्रो सर्टमा त आज एउटा पनि रौँ छैन त। श्रीमान भन्छन्, छैन त के भयो? श्रीमती, साँचो साँचो भन्नु नि, को थिई त्यो मुडुली केटी? एउटा महिलाले अर्को महिलालाई आफूमाथि परेको पीडा सुनाउँदै भनिन्, ए झिनेली सुन न, सुन सुन त, हिजो नि म एकदम बिरामी परेको बेलामा न कुनै औषधि काम लाग्यो न कुनै झारफुक। अन्त्यमा केही सिप नलागेर श्रीमानलाई फोन गरेर बेसमरी झगडा गरेपछि मात्र अलिकति राहत महसुस भयो भाइ। बिरामीसँग, अहिले कस्तो छ, मदिरा पिउन छोड्नु भयो? बिरामी, छोडिसके सर, अहिले त कसैले अलि धेरै नै अनुरोध गर्यो भने मात्रै अलिकति पिउँछु सर। डाक्टर, धेरै राम्रो। अनि तपाईसँगै आउनुभएको उहाँ को नि? बिरामी, उहाँ त्यही अनुरोध गर्नका लागि राखिएको मान्छे हो सर। पति आफ्नी पत्नीसँग, पत्नी, किन तिर्खा लागेको छ?
एक गिलास पानी ल्याउन।
पति रिसाउँदै,
होइन, मेरो घाँटी कतै चुहिएको छ कि भनेर चेक गर्नलाई हो।
दर्शक साथीहरू, यसको साथै आजको सम्पूर्ण प्रस्तुतिहरू यहीँ सकिएको छ। हामी फेरि नयाँ रोचक र आकर्षक प्रस्तुतिहरू लिएर छिट्टै उपस्थित हुनेछौँ। तबसम्मका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार।